सो आज चाहिँ हाम्रो प्र्याक्टिकलको डे 4, it's mean last day होइन। त्यसैले यो भिडियो मार्फत हामीले लास्ट डेमा के के गर्यौँ, के के लियौँ भन्ने कुरा थाहा पाउनुहुन्छ। सदाको चाहिँ हामी त्यही हाम्रो प्र्याक्टिकल हुने भेन्यू गेट कलेजमा पुग्यौँ। अनि त्यसपछि त्यहाँ पुगिसकेपछि केही समयपछि हाम्रो लन्च भयो। लन्चमा चाहिँ हाम्रो खाना थियो, त्यसमा चाहिँ चिकन थियो। सबैजनाले लन्च गरिसकेपछि चाहिँ सबैजना हामी आफ्नो डिपार्टमेन्टको आफ्नो ग्रुपमा लाइन बस्यौँ। अब डे 1को मात्रै अलिकति भ्युज गयो, डे 2 र डे 3मा त राम्रो भ्युज गएन। सो हेर्नु भएको छैन भने चाहिँ डे 2 र डे 3मा हाम्रो कुन डिपार्टमेन्टमा पऱ्यो भनेर हेर्न सक्नुहुन्छ। सो अनि डे 4मा चाहिँ हाम्रो किचनमा परेको थियो। अनि किचनमा सुरुमा चाहिँ हामीलाई चाहिँ कट्सको टाइपहरू सिकाउँदै हुनुहुन्थ्यो, तर त्योभन्दा अगाडि चाहिँ हामीले नाइफ कसरी पक्रिने भन्ने बारे सिकाउनु भयो। त्यसैमा डिफ्रेन्ट टाइप्स अफ कट सेफले काटेर हामीलाई देखाउनु भयो। अनि हामीले पनि हेऱ्यौँ। अनि स्यालेडहरूको बनाउँदा कत्रो कट अनि कस्तो फुडको लागि कस्तो कट गर्दा ठिक हुन्छ भन्ने बारे बताउनु भयो। अनि यो कट्सहरू काटिसकेपछि त्यो एउटा उसमा बट्टामा नुनमा र खै केमा चाहिँ यो माछा मिसाउनु भएको रहेछ। अनि त्यसपछि यो माछा सुँघ्न लाउनु भयो। अनि सबैले सुँघ्यौँ। अनि त्यसपछि यो माछा चाहिँ हामीले बनाउँदै गरेको स्यालेडमा हाल्ने कि नहाल्ने भन्ने बारे छलफल गऱ्यौँ। अनि लास्टमा चाहिँ हालिनौँ, तर यो सबैले अलिअलि चाहिँ चाख्यौँ, कसैले चाख्यो, कसैले सुँघ्न नि मानेन, कसैले चाखेन पनि होइन। मैले चाहिँ चाखेँ। अनि मैले चाहिँ प्र्याक्टिकलको सुरुमा सोच्दा चाहिँ क्या किचनमा चाहिँ ल दामी खानेकुरा बनाइन्छ भन्ने सोचेको थिएँ कि सुरुमै। त्यसपछि सबै ग्रुपको स्यालेडै बनाइसकेपछि हाम्रो त कहाँको एक्स्ट्रा बनाउँछ र, हाम्रो यही स्यालेडै बनाएँ। हेर्दा जति नै राम्रो भए पनि चिजसँग खाँदा मात्रै मिठो हुने रहेछ, नत्र चाहिँ टेस्ट चाहिँ एउटै नआउने रहेछ क्या यसको चाहिँ। सो हामीले यो स्यालेड नाम चाहिँ बिर्स्यौँ, तर यो खाँदा चाहिँ चिजसँग मात्रै मिठो हुँदो रहेछ क्या। सो अनि स्यालेड बनाइसकेपछि हाम्रो चाहिँ ओरिएन्टेसन प्रोग्राम साथसाथै सर्टिफिकेट डिस्ट्रिब्युसन प्रोग्राम पनि थियो। अनि अगाडि बनाएको स्यालेडको नाम चाहिँ बिर्सेँ, त्यही पनि यो घरमा सागपात हालेर बनाउन सक्नुहुन्छ। अनि सर्टिफिकेट हामी सबैजनाले पायौँ। कोही चाहिँ साथी सर्टिफिकेट लिन जाँदा बेइज्जत गरे कि इज्जत दिएको त्यस्तो खालको ताली बजाइरहेको थियो। सो हामीले सबैजनाले सर्टिफिकेट पाएर चाहिँ हाम्रो भ्लग यहीँ सिद्धिन्छ। अनि साथीहरूको प्रगतिमा यत्तिको ताली बजाउने मान्छे चाहिँ चाहिन्छ है। सो आजको लागि यति नै, अर्को भ्लग लिएर छिट्टै आउनेछु। Till the time, bye bye.